एउटा कुरा भन्नु थियो सुटुकै।
Beautiful people, welcome to back our YouTube channel. So मेरो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। अनि त्यसपछि नेक्स्ट डे नेक्स्ट ब्लगको साथ भइसकेको छ सुरुवात। सो अनि त्यसपछि यतातिर चाहिँ हल्का सिम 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 पानी परिसकेको छ। सो बिहान बेलुका चाहिँ ओभर पारामा घाम लाग्ने अनि दिउँसो 1-2 बजीतिर चाहिँ बवालै पानी पर्ने भइरहेको छ यता हाम्रो गाउँतिर। अनि दसैँको माहौल भनेको चाहिँ यस्तै छ है, चट्ट हाम्रो गाउँतिर देख्न सक्नुहुन्छ। यता माथितिर घरहरू छ। सो यतातिर ब्याक साइडबाट देखाउँदा चाहिँ यस्तो छ है। सो त्यही नै हो। अनि त्यसपछि हल्का मजा रमाइलो भन्ने कुराहरू भइरहेको छ दिन प्रतिदिन। अब अर्को गाउँतिर चाहिँ के छ थाहा छैन। सो हाम्रो गाउँतिर चाहिँ दसैँ भनेको चाहिँ पिटिक्कै नै लागेको छैन। सो किन भन्दाखेरि चाहिँ वैदेशिक रोजगारको कारणले गर्दा पनि हुनसक्छ। सो किन भन्दाखेरि चाहिँ पहिला पहिला मान्छेहरू चाहिँ सबै गाउँतिरै हुन्थे, यता यता भनेपछि गाउँतिरै बस्थे, रमाइलो गर्थे, यतै काम गर्थे। दसैँ तिहार भनेपछि चाहिँ सबै मान्छे चाहिँ ट्याक्कै यतैतिर आउँथे। अनि त्यसपछि आजभोलि चाहिँ सबै विदेशतिर गएर होला। सो अनि आजभोलि चाहिँ गाउँतिर मान्छे पनि छैन, दसैँ पनि खासै लागेको पनि छैन। सो त्यही नै हो। अनि त्यसपछि यतातिर चाहिँ वाइल्ड पारामा सो फुलहरू फुलिरहेको छ। अनि त्यसपछि योभन्दा उता साइड चाहिँ भनेको चाहिँ खल्डारा हो। सो त्यहाँतिर चाहिँ गएको छैन, अब कुनै दिन जान्छु होला म, भोलि पर्सितिर आयो भ्लग हेर्दै जाउँ होइन, आइहाल्छु नि। सो देख्न सक्नुहुन्छ त्यहाँतिर चाहिँ। सो यहाँतिर एउटा बौद्ध भनौँ न, सो बौद्ध छ, घुमाउने माने छ 108वटा जति। सो त्यही नै हो। सो अब यतातिर आएको एकलट यसो सिनेमेटिक टाइपको हेर्नु है त ल।
चम्पा वाने ते छ जिगु थो संसारे सुहे मरु का सजिगु हृदय छहे जिगु संसार सहे जिगु संसार।
सो सिनेमेटिक त हेरि नै हाल्नुभयो होला। सो अनि त्यसपछि अब चाहिँ म फर्किन लागिरहेको छु। सो अब आकाशमा चाहिँ पानी देखिराख्नु भएको छैन भने सो यतातिर जस्ता सस्ताबाट चाहिँ पानीहरू चुहिरहेको छ, त्यहाँबाटै थाहा हुन्छ। अनि त्यसपछि मैले यतातिर एक दुईवटा मान्छेहरूलाई भेटिसकेको छु। सो के गर्दैछन्, कसो गर्दैछन्, यसो यतातिर पनि अब मेरो ब्लगमा पनि यसो इन्ट्रोड्युस गरौँ भन्ने कुरा हो मेरो। सो यतातिर चाहिँ केटाहरू कपाल काटिरहेको छ। हेलो गाइज, एकछिन यहाँ क्यामेरा फोहोर लागेछ। सो हेलो गाइज, के छ गाइजहरू? हाम्रो अरूको इन्टरनेसनल मामा भनेको जस्तो यहाँ गुम्देलको इन्टरनेसनल मामा चाहिँ उहाँ हुनुहुन्छ। मामाश्री,
ए यहाँ कहाँको टिकटक बनाउन आएको फेरि यो?
टिकटक होइन युट्युब हो यार, युट्युब। कस्तो के हो होला यार, कालो हुन्छ कि कालो मान्छे खिचेर कालो आएको हुनु पर्यो कि त क्यामेरा कालो हुनु पर्यो। तर म चाहिँ अब यहाँबाट लागिसकेँ। सो कहाँ भन्दाखेरि चाहिँ अब यता घरतिर अब जताततै तरकारी चाहिँ यस्तो वाइल्ड पारामा फलिरहेको छ, तर सबैको सबै करेला मात्र। अनि त्यसपछि सो हाम्रो घर चाहिँ यहाँ छ। अनि त्यसपछि किचन त्यता। सो अब म चाहिँ माथितिर नै लाग्छु होला। पानी पर्दैछ। अनि त्यसपछि अब एकछिनतिर भिडियो स्टार्ट गरौँ, यता घरकै के देखाउनु होइन, पानी रहिसकेपछि स्टार्ट हान्छु। गाइस कोठामा सुतेरै बस्छु। अनि त्यसपछि एकछिनमा भेट्छु भनेको आजको दिन त्यस्तै जाला जस्तो छ। सो अहिले पनि यस्तो वाइल्ड पारामा पानी परिरहेछ। अनि अब चाहिँ म छाता ओढेर यसो उतातिर जाउँ भनेर सोचिरहेको छु। कहाँसम्म जान्छु भन्दाखेरि चाहिँ हाम्रो यहाँभन्दा अलिकति घरबाट अलिकति उतातिर गइसकेपछि एउटा पुल छ। सो पुल भनेको हल्का ठिक ठिकैको खालको छ। अनि त्यसपछि त्यो पुलमा जानेवाला छु म। अब त्यो पुल चाहिँ अब अलिक फोन भिज्छ जस्तो छ यार, फेरि त्यो पुल चाहिँ कत्रो खोला कत्रो भएछ, खोला कत्रो बढेछ भनेर सो देख्न सक्नुहुन्छ, यस्तो छ भ्यू। अनि त्यसपछि अब म यहाँबाट अहिकै बाटो जानेवालामा छु। सो कहाँ भन्दाखेरि चाहिँ अब म त्यहाँ पुलसम्म पुग्नेवाला छु। पानी चाहिँ अलिक गतिले परिरहेको छ। त्यसपछि यता पनि यहाँ उम्लिन थालेछ। खुट्टा भिजाएर जानेवालामा छु म यहाँबाट। अनि त्यसपछि फुलहरू चाहिँ बवाल पारामा यता फुलिरहेको छ। यहाँको चाहिँ मैले अघि नै यसो क्लिक हानिदिएको थिएँ एक दुईवटा, धेरै टाढो त छैन यहाँबाट चाहिँ यो 5 मिनट जति मात्र लाग्छ होला सो त्यहाँ पुलसम्म पुग्नलाई। अनि त्यसपछि खासै ठुलो पानी पनि आएको छैन, वाइल्ड पनि ठिक ठिकै छ। अनि त्यसपछि त्यहाँको खोला चाहिँ अब हाम्रो साइडतिरको खोला चाहिँ कति बढेछ, यसो नबढेको छ कि छैन भनेर यसो हेरौँ।
हेरौँ विचार गरौँ भनेर चाहिँ म अब त्यहाँ खोलासम्म जानेवालामा छु। सो अनि त्यसपछि तपाईँहरूकोतिर चाहिँ दसैँ तिहार अब कस्तो हुँदैछ, स्पेसल माहौलहरू कतिको तातिरहेको छ त्यो पनि यस्तो कमेन्ट समेन्ट हाल्नु। अनि त्यसपछि तपाईँहरू कुन ठाउँबाट यसो मेरो भिडियोहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट ठोक्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई। अब चाहिँ डेली भ्लग पोस्ट हाल्नु नि त भनेर चाहिँ अब म यसरी खोलासोला हेर्ने यताउता गाउँसाउँ भिजिट हान्ने भनेर चाहिँ म हिँडिरहेको छु। अनि त्यसपछि पानी चाहिँ ठिक ठिकै बढिरहेछ, जे भए पनि छ्याप्ल्याङ छुप्लुङ छ्याप्ल्याङ छुप्लुङ भइरहेछ। अघि म यतै हो, अब भोलि जान्छु भनेको अब त्यतातिर चाहिँ भोलितिर जानु पर्ला जस्तो लागिरहेछ। आमा डेन्जरै बढेछ त्यहाँ खोला त। यहाँको खोला यस्तो आइसक्यो भने चाहिँ माथि लेकतिर नि पानी चाहिँ वाइल्डै परिरहेको होला, सो भोइस चाहिँ सुन्दैन होला। ल म्यान ओ बढे ल खोला चाहिँ अब यहाँ कति बढेछ भने यसो हेर्न आउँ भनेको थिएँ मैले भिडियोमा। सो के हो यो पुल पनि लड्न लागिसकेको छ यार। पहिला हामी बच्चाको बेला यतातिर हुन्थ्यो है। आमामा डेन्जर भन्छ त यार, दसैँ तिहारको बेला पहिरो आएर वाइल्डै हुनेवाला भयो क्या यार। यो खोला त बढेर है, गाडीको रोड चाहिँ यताबाट पनि छ अनि त्यसपछि यताबाट पनि छ। अनि त्यसपछि यहाँको बाटोले गर्दाखेरि चाहिँ अब हल्का अब यहाँको खोलाले गर्दाखेरि चाहिँ बाटोलाई चाहिँ यसो डिस्टर्बै हान्छ जस्तो लागिरहेको छ। सो अब यसो हेरौँ है अब के हुन्छ यतातिर। अब अगाडि गएर भिडियो बनाउँदाखेरि चाहिँ बोलेको बुझिँदैन, त्यही भएर चाहिँ म यस्तो पछाडि गएर भिडियो हान्छु है। खोला चाहिँ वाइल्डै बढिसकेको रहेछ होइन। अनि त्यसपछि कति भएछ कतिसम्म बढेछ भन्दा चाहिँ म यसो खोलातिर आइरहेको छु। सो गाइस देख्न सक्नुहुन्छ भ्यूहरू चाहिँ बवालै भइरहेको छ, उतातिर खोला सोला भिजिरहेको छ। अनि त्यसपछि अब चाहिँ म घरतिर निस्किन्छु होला। सो अघि नै आएको बाटो हो, कति देखाउनु त्यो चाहिँ है। चट्टपारामा यतातिर पनि हाम्रो गाउँहरू चाहिँ एकदम वाइल्ड पारामा रमाइलो छ, दामी छ दामी। अब सबैले आफ्नो गाउँ त बवालै लाग्छ जतिसुकै यसो विकटै भए पनि है। सो त्यही नै हो। अनि त्यसपछि चट्टपारामा वाइल्ड डेली भ्लग हान्नुपर्ने हुन्छ अब। सो गाइस अनि त्यसपछि म चाहिँ रुमतिर पनि आइसकेँ, खोलासोला यसो देखाइदिउँ त भनेर तपाईँहरूलाई पनि देखाइदिइसकेँ। अनि त्यसपछि एउटा आजभोलि हल्का के भइरहेछ भन्दाखेरि अस्तिको दिन सो अब यसो भण्डार सन्डारतिर जाउँ त भनेर भण्डार सन्डार गइयो, भण्डारतिर गइयो। अब भण्डार सन्डार भन्दा पनि भण्डार भनौँ न, भण्डारतिर गइयो। अनि त्यसपछि मेरो अब चार्जर चाहिँ मैले लगेको थिएँ उतैतिर। अनि त्यसपछि म कुनै त्यो चार्जरै के हो यार, मेरो फोनै चार्जै भइरहेको छैन। डेली भ्लग हान्नु भनिरहेको छ, भ्लग पनि यस्तै होला जस्तो भइगयो है। सो अनि त्यसपछि के भन्छु भन्दाखेरि चाहिँ अब यहाँ म चार्जरको व्यवस्था गर्नेवाला छु। सो फोनको चार्ज पनि खासै छैन। अब आजको भ्लग चाहिँ लगभग लगभग यतैतिर इन्ड हुन्छ होला। अब पानी पनि परिरहेछ, अनि त्यसपछि हल्का 4:30 जति भइसकेको छ। अनि आजको भ्लग चाहिँ यतैतिर इन्ड हान्नुपर्ने हुन्छ। सो अब भोलिको भ्लग भेट्नुपर्छ। Thank for watching this video, like comment share and subscribe गर्न नबिर्सिनु होला भन्दै आजको भिडियो बिदा लिन चाहन्छु। हस् धन्यवाद, बाई बाई।